When you're around, baby, I'm like Sevaro. I can't inside, I can't no makevaro, no makevaro, baby, I'm like Sevaro, yeah. डाँडेको बाटो रातै छ बाटो घर त्यसै लिपेको, मै राम्रै छु हौ भनेर कान्छी हामीलाई हेपेको। नामैमा नाम छ गाउँभरि के हुन्न हल्लाले, हात माग्न आउँछु भन्दा हान्छिन् साबुनको डल्लाले। हा हे हा हे हा हा हे हा हे हा हे हा हे हा हे हा हे हा। सिरैको फुल बन्दिए कान्छी सिरैमा लाउँछु कि, हातैको बाला बन्दिए कान्छी हातैमा लाउँछु कि। अनुहार दनवार पुस्रै छ कपाल मन तर सुन जस्तै, हामीसँग मस्के हुन्छ नि मैया हाँस्थ्यौ न दुध जस्तै।
नमस्कार, म गायक तथा सङ्गीतकार रक्षक राई।
अक्सायाङ
चालु छ।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ अल स्टार ग्रुपद्वारा सञ्चालित रेडियो अल स्टार अनलाइन। सूचना, सङ्गीत र मनोरञ्जनका लागि सञ्चार रेडियो अल स्टार अनलाइन 24 घण्टा तपाईँहरूको साथमा।
के सोचिराख्नु भएको?
ओके, नमस्ते, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम गुड नाइटको पर्खाइमा बस्नुहुने आदरणीय सम्पूर्ण श्रोताबिन। तपाईँहरूले सुन्दै हुनुहुन्छ सूचना, सङ्गीत अनि मनोरञ्जनका लागि सञ्चार रेडियो अल स्टार अनलाइन सुनिराख्नु भएको छ। रेडियो अल स्टार अनलाइनबाट प्रसारण हुने कार्यक्रम गुड नाइट लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँकै मनको साथी कुमार बाइङ पूर्वेली भने मेरो आवाजलाई तपाईँको मोबाइल सेट र विश्वको कुना कान्द्रासम्म पुर्याउनको लागि प्राविधिकबाट साथ दिइराख्नु भएको छ प्राविधिक मित्र करणजी हुनुहुन्छ। त्यसै गरी कार्यक्रम गुड नाइट तपाईँले प्रत्येक हप्ताको सातै दिन तपाईँले सुन्न सक्नुहुनेछ। यस कार्यक्रमलाई www.radioallstaronline.com लगन गरेर त्यसै गरी फेसबुक लाइभ पनि छोडिदिएको छौँ। हाम्रो सामाजिक सञ्जाल फेसबुक आइडीबाट तपाईँको लागि भनेर हामीले लाइभ पनि छोडिदिएको छौँ। उक्त लाइभमा गएर तपाईँले हामीलाई सेयर गर्न सक्नुहुनेछ र तपाईँले पुरा कार्यक्रम सुनेर पनि साथ दिन सक्नुहुनेछ। आज पनि सदा चाहिँ एकदमै मिठा मिठा गीत सङ्गीतको साथमा आएको छु। तपाईँकै फोन कल, तपाईँकै मेसेन्जरमा आएका फेसबुक कमेन्टहरूलाई पनि म कार्यक्रममा समेट्नेछु। तपाईँसँग मिठा भलाकुसारी हुनेछन्, तपाईँकै मिठा मिठा सन्देशहरू हामी कार्यक्रममा आदान प्रदान गर्नेछौँ। धेरैभन्दा धेरै साथीहरूले त सुनिराख्नु भएको छ। यदि तपाईँ नयाँ साथी हुनुहुन्छ कि कसरी कार्यक्रममा सहभागिता जनाउने र कार्यक्रममा आफ्नो रात्रिकालीन सम्झना शुभकामना कसरी प्रदान गर्ने, आफ्नो साथीहरूलाई चाहिँ कसरी आदान प्रदान गर्ने भन्ने तपाईँले सोचिराख्नु भएको छ भने इजी छ तपाईँको लागि सजिलो, हाम्रो सबैभन्दा सजिलो एकदमै मेसेन्जर आइडी रहेको छ, रेडियो अल स्टार अनलाइन रहेको छ। उक्त आइडीमा तपाईँले फटाफट कल गर्न सक्नुहुनेछ र आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू चाहिँ आफ्नो आफन्तजन प्रियजन इष्टमित्रसम्म छोड्न सक्नुहुनेछ। कार्यक्रम गुड नाइटको साथमा छौँ। सदा चाहिँ आज पनि हामी एकदमै 45 मिनटसम्म रहनेछौँ। 8:15 बजीबाट तपाईँले 9 बजेसम्म तपाईँले कार्यक्रमलाई सुन्न सक्नुहुनेछ र तपाईँकै फोन कल, तपाईँकै रात्रिकालीन सम्झना अनि तपाईँकै सन्देशलाई हामी कार्यक्रममा लिनेछौँ। अहिलेको लागि भने कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु एकदमै मिठो गीतबाट। यो गीतपछि फेरि पनि तपाईँकै फोन कल, तपाईँकै फेसबुकमा आएका सन्देशहरूलाई हामी लिनेछौँ। अहिलेको लागि भने जिन्दगी नै भन्दिनँ भन्ने ए मेरो हजुर 3बाट रहेको एकदमै मिठो गीत तपाईँको माझमा राख्न चाहन्छु। यो गीतपछि तपाईँकै फोन कल अनि त्यसै तपाईँकै फेसबुकमा आएका सन्देशलाई लिएर आउने नै छु। अहिलेको लागि सुनौ यो ब्युटिफुल सङ।
तिमी बिनाको जिन्दगी। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन। तिमी बाहेक कताएका पलहरू मेरो आयुमा गन्दिन। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन। तिमी बाहेक कताएका पलहरू मेरो आयुमा गन्दिन। किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
Okay, well welcome back. एकदमै मिठो गीत तपाईँले सुनिराख्नु भएको छ व्याकरणमा नै नभन्नु ल 3बाट तिमी नै हो जिन्दगी नै भन्दिनँ भन्ने एकदमै मिठो तपाईँले गीत सुनिरहनु भएको छ व्याकरणमा। कार्यक्रम गुड नाइटको साथमा छौँ। तपाईँकै रात्रिकालीन सम्झना, तपाईँकै शुभकामनाहरू हामी अब भने चाहिँ तपाईँकै मेसेन्जर कलमा आएका धेरैभन्दा धेरै कलहरूलाई हामी लिने प्रयास गर्नेछौँ। र अहिलेको लागि भने कार्यक्रममा कोही साथी आइसक्नु भएको छ कार्यक्रमको लागि आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर कहाँबाट को साथी हुनुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते।
गुड इभिनिङ, नमस्ते।
हजुर नमस्ते, गुड इभिनिङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म उल्लाबारीबाट फुच्ची बुनु सरस्वती श्रेष्ठ, तिन्जुरे मिडिया ग्रुपको मेम्बर।
तिनसुरे मिडिया ग्रुपको मेम्बर सरस्वती श्रेष्ठजी बोल्दै हुनुहुन्छ। कार्यक्रममा स्वागत छ सरस्वतीजी।
हजुर सर, thank you दादा।
अनि के छ सरस्वतीजी तपाईँको अनि त्यसै गरी हाम्रो उल्लाबारीको खबर?
मेरो लगायत उल्लाबारी त एकदमै ठिकै छ भन्नुपर्छ दादा। अनि हजुरहरूको के छ सुनाउनुहोस् न।
हाम्रो पनि एकदम ठिकठाक छ, राम्रो छ भन्नुपर्छ सरस्वतीजी। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ, सुन्नु भएको छैन सरस्वतीजी?
लाइभ हेरिरहेको छु भन्नुपर्छ है त।
लाइभ हेरिराख्नु भएको छ। हाम्रो लाइभलाई चाहिँ सेयर गरिदिनु होला। तपाईँ जस्तै धेरै साथीहरूले सेयर गरिदिनु भयो भने तपाईँ जस्तै धेरै मिडिया प्रेमी साथीहरू हुनुहुन्छ उहाँहरूसम्म पनि पुग्नेछ र धेरै हाम्रो साथीहरूले पनि कार्यक्रममा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू पनि आदान प्रदान गर्ने मौका मिल्नेछ है। सेयर गरिदिनु होला होइन त सरस्वतीजी?
हस् हुन्छ, मैले अघि नै सेयर गरिसकेको छु भन्नुपर्छ है त दादा।
ओके, स्पेसली thank you. अनि अब भने चाहिँ लागौँ तपाईँको रात्रिकालीन सम्झना शुभकामना कसको लागि लिएर आउनु भएको छ?
फर्स्ट अफ अल हजुरहरू दुवैजना हेर्नु दादालाई गुड नाइट, स्विट ड्रिम, अनि साथमा धेरै सम्झना मिठो माया भन्न चाहन्छु।
Thank you.
Okay, most welcome गरेँ। अनि प्यारो दिदी हुनुहुन्छ पूजा श्रेष्ठ, निर्मल प्रधान, जमुना श्रेष्ठ, विनोद श्रेष्ठ, छोरी आइसा श्रेष्ठ, बुनु श्रेष्ठ, छोरी खुसी श्रेष्ठ, प्यारो साथी लिम्बुनी पबिना, सबिना राउती अनि प्रतिमा बान्तावा, साजना देवा, अनि प्यारो साथी हुनुहुन्छ सन्देश राई, मङ्गलिङ सङ्गम पिपले, सबिन शेर्पा, प्रदीप थोलुङ, विशाल वानेम, दादा देवराज छोटा, अनि सरगम भुजेल, रिया बानिया, अनि दादा हुनुहुन्छ मनोज भुजेल, छुट्टिया लिम्बू लगायत जति पनि प्रोग्राम लाइभ हेरेर बसिरहनु भएको छ सम्पूर्णलाई गुड नाइट। अनि प्यारो दादा आकाश नेम्बाङलाई पनि भन्दै छुटेँ ल, नमस्ते, बाई।
ओके, नमस्ते बाबाई। उहाँ हुनुहुन्थ्यो सरस्वती श्रेष्ठ हुनुहुन्थ्यो, यता उल्लाबारी मोरङबाट कल गर्नुभएको थियो र आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू चाहिँ आफ्नो आफन्तजन प्रियजन इष्टमित्रको लागि राखेर उहाँ पनि आजको लागि बिदामा आइसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा सहभागिताको लागि सरस्वतीजी। भन्दै अहिलेको लागि सेकेन्ड कलर आउनु भएको छ कार्यक्रम गुड नाइटमा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू लिएर कहाँबाट को साथी हुनुहुन्छ उहाँलाई म अनियर गर्न चाहन्छु। नमस्ते।
हेलो, नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म केटिएमबाट हो, कविता तामाङ।
काठमाडौँबाट बोल्दै हुनुहुन्छ कविताजी। कार्यक्रममा स्वागत छ कविताजी।
हजुर, thank you so much.
अनि के छ कविताजी, खानपिन भइसक्यो हजुरको?
ठिकै छ, सबै राम्रो छ। खाना खान लाग्यो कि अनि बेस प्रोग्राम नै सुनिरहेको थिएँ अनि फोन नै गर्न मन लाग्यो, त्यही भएर फोन नै लाग्यो। एकदम खुसी लाग्यो बोल्न पाएँ है।
हजुर, हिजो पनि कुराकानी भएको थियो, आज पनि कुराकानी हुन पायो, एकदमै खुसी लागिरहेको छ। अनि कसरी आजको दिनलाई व्यतीत गर्नुभयो कविताजी?
आजको दिन त्यतिकै हो, घरमै बसियो, त्यही हो। अब लकडाउन छ होइन, सबैतिर यस्तै छ, ठिकै छ भन्नुपर्छ अरू।
ओके, रमाइलोसँग अब लकडाउन छ, लकडाउनको हामीले पालना गर्नुपर्छ रुल्स रेगुलेसनलाई होइन।
तपाईँहरूको? हजुर। हजुर हो।
ओके कविताजी, कुराकानी भयो, thank you so much सहभागिताको लागि। अब भने राखौँ रात्रिकालीन सम्झना शुभकामनाहरूको कसको लागि लिएर आउनु भएको छ?
हुन्छ, फर्स्टमा हजुर लगायत साथीहरूलाई गुड नाइट भन्न चाहन्छु। अनि अब साथीहरू भन्नुपर्दाखेरि दादा हुनुहुन्छ झापातिर सुन्दै हुनुहुन्छ होला, रोजिन सिटोला दादालाई धेरै सम्झना अनि गुड नाइट भन्न चाहन्छु। अनि हाम्रो हलचल करिना अनि राई डिम्पल सन्ध्या दीक्षा साम्पाङ लगायत जति पनि साथीहरूले अहिले प्रोग्राम सुन्दै हुनुहुन्छ सम्पूर्ण सम्पूर्ण साथीहरूलाई गुड नाइट भन्दै बाई बाई।
ओके नमस्ते बाबाई। उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट कल गर्नुभएको थियो, कविता चामलिङजीले कल गर्नुभएको थियो र आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश र आफ्नो आफन्तजनको लागि लिएर आउनु भएको थियो र राखेर पनि बिदामा आइसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु कविताजी कार्यक्रममा सहभागिताको लागि। भन्दै अहिलेको लागि भने ढिलो नगरी अर्को साथी आइसक्नु भएको छ। कहाँबाट को साथी हुनुहुन्छ कार्यक्रमको लागि? तेस्रो कलर हुनुहुन्छ, कहाँबाट को साथी हुनुहुन्छ? नमस्ते।
हजुर नमस्ते दाइ।
हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुजन कार्की बोलिरहेको छु, धरान घर भई हाल मलेसियाबाट।
सुजनजी बोल्दै हुनुहुन्छ, तर सानो आवाज आइरहेछ। सुजनजी के भइरहेछ?
हजुर दाइ, म एकदम ठुलो स्वरले नै बोलिरहेको छु, खै के भएर सानो आइरहेको छ आवाज चाहिँ?
हजुर सायद हेडफोन लाउनु भएको छ होला, त्यस कारणले गर्दा सानो आवाज आइरहेछ हामीसम्म चाहिँ सुजनजी।
हजुर दाइ, अनि सन्चै हुनुहुन्छ दाइ?
हजुर एकदम ठिकठाक छ सुजनजी। अनि तपाईँको के छ सुनाउनुहोस्, अनि मलेसियाको के छ, अनि तपाईँ लगायत हाम्रो मलेसियाको खबर के छ नि सुनाइदिनुहोस् सुजनजी।
मेरो लगायत मलेसियाकै खबर एकदम राम्रै छ दाइ। जे होस् अब त्यही हो, अब सबैतिर यो कोरोना भाइरसको चाहिँ एकदमै चहल पहल एकदमै बढिरहेको छ होइन। जे होस् ड्युटी पनि त्यति राम्रोसँगले चलिरहेको छैन, ठिकै नै छ दाइ अहिले समग्रमा भन्नुपर्छ।
समग्रमा सबै ठिकै छ, सधैँ एकदमै सुरक्षित रहने प्रयास गर्नुहोला। अब वैदेशिक रोजगारको लागि आउनु भएको छ, सेफली तरिकाले चाहिँ एकदमै कामहरूलाई पनि निरन्तर गर्दै जानुहोला। एकदमै तपाईँलाई चाहिँ हामी एकदमै तपाईँलाई चाहिँ हामी यसरी नै रहनुहोला भन्न चाहन्छौँ। अनि त्यसै गरी अब भने चाहिँ लागौँ रात्रिकालीन सम्झना शुभकामनातिर कसको लागि लिएर आउनु भएको छ सुजनजी?
हुन्छ दाइ, विशेष त हजुरलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुर पनि एकदमै आफ्नो केयर गर्नुहोला र जस धेरै सम्झना प्लस हजुरलाई एकदमै गुड नाइट शुभ पनि भन्न चाहन्छु होइन। अनि त्यसै गरी अहिले जो जो साथीहरूले रेडियो अल स्टार अनलाइनबाट कार्यक्रम गुड नाइट सुनेर बसिराख्नु भएको छ, सबै साथीहरूलाई मिठो सम्झना साथमा शुभरात्रि भन्न चाहन्छु। अनि केही साथीहरू भन्नुपर्दा प्यारो साथी हाम्रो छवि गिरी हुनुहुन्छ, अनि प्यारो साथी हाम्रो पूर्वेली आकाश राई हुनुहुन्छ, हाम्रो सुरज धमला, सबिना कन्नमुवा लिम्बू, सन्देश लगायत सबै साथीहरूलाई गुड नाइट अनि अब स्विट ड्रिम्स भन्दै बिदा हुन चाहन्छु है दाइ।
ओके नमस्ते बाबा, सुजन कार्की हुनुहुन्थ्यो। उहाँको घर चाहिँ धरान रहेको छ। अहिले चाहिँ वैदेशिक रोजगारको लागि मलेसियाबाट कल गर्नुभएको थियो र आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू कार्यक्रममा राखेर आजको लागि बिदामा आइसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा सहभागिताको लागि सुजनजी। तपाईँ पनि यसरी नै कल गर्न चाहनुहुन्छ, तपाईँको पनि रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू छन् भने तपाईँले कल गर्न सक्नुहुनेछ। हाम्रो मेसेन्जर आइडी तपाईँको लागि खुला गरेको छौँ, रेडियो अल स्टार अनलाइन रहेको छ। उक्त आइडीमा तपाईँले कल गर्न सक्नुहुनेछ र तपाईँको रात्रिकालीन सम्झना शुभकामनाहरू तपाईँको आवाजबाट तपाईँको आफन्तजन प्रियजनसम्म पुर्याउन सक्नुहुनेछ। सो अहिलेको लागि भने म कार्यक्रममा अर्को एकजना साथी आइसक्नु भएको छ। आजको लागि चौथो कलर हुनुहुन्छ, कहाँबाट को साथी हुनुहुन्छ? नमस्ते।
गुड इभिनिङ, नमस्ते हजुर दुवैजनालाई।
हजुर गुड इभिनिङ, नमस्ते। हामी दुवैजनाको तर्फबाट कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु भोजपुरे निशा चामलिङ राई इटहरीबाट।
भोजपुरे निशा चामलिङ बोल्दै हुनुहुन्छ इटरीबाट। कार्यक्रममा स्वागत छ या निशाजी।
हजुर thank you so much हजुरहरूलाई।
अनि के छ नि?
तपाईँ लगायत हाम्रो के भन्छ अल स्टार अनलाइन सम्पूर्ण टिमलाई नै।
ओके, अनि के छ निशाजी तपाईँ लगायत हाम्रो इटरीको खबर? अनि के गर्दै हुनुहुन्छ? खानपिन त भइसक्यो होला।
मेरो लगायत इटहरीतिरको हालखबर सबै ठिकै छ। दिनभरि होइन पानी पर्यो, अब अहिले त जस्ट मौसम एकदम राम्रो छ, तर पनि अलिकति गर्मी बढेको अवस्था, अरू सबै ठिकै छ भन्नुपर्छ। अनि तपाईँ लगायत छेउमै रहनुहुने के भन्छ साथीको खबर के छ?
एकदम उहाँको अनि त्यसै गरी हामी सबै एकदम इन्टायर टिमको एकदम ठिकठाक छ भन्नुपर्छ निशाजी। अहिलेसम्म सबै ठिकै छ। तपाईँहरूको माया, तपाईँहरूको साथ अनि तपाईँहरूले एकदमै सहभागिता जनाएर चाहिँ एकदम हामीलाई चाहिँ एकदमै अगाडि बढ्नको लागि सजिलो गरिराख्नु भएको छ। यो सपोर्ट अनि साथको लागि thank you so much भन्न चाहन्छु स्पेसली, होइन निशाजी?
हजुर, म सधैँको आराम कुशल रहनुहोला, यही छ मेरो पनि कामना।
ओके, हामी मात्र होइन तपाईँहरू पनि रहनुपर्छ। तपाईँहरू अब हामी रह्यौँ स्वस्थ, अनि तपाईँहरू चाहिँ अस्वस्थ रहनुभयो भने त अब हामीले कार्यक्रम चलाउँदाखेरि त कसले फोन गरिदिन्छ होइन?
हजुर एकदमै हो।
ओके निशाजी, कुराकानी भयो, कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब भने चाहिँ लागौँ रात्रिकालीन सम्झना शुभकामना सन्देश कसको लागि लिएर आउनु भएको छ?
रात्रिकालीन शुभकामना राख्नुपर्दा तपाईँ लगायत सो दुवैजनालाई गुड नाइट शुभ सपनी भन्न चाहन्छु। अनि सो Special आज बर्थडे सेलिब्रेट गर्ने एकदमै प्यारो साथी हुनुहुन्छ, एकदमै लोकपारखी मित्र हुनुहुन्छ, गोर्खा निवासी मेरो साथी सुसल गुरुङ, अनि त्यस्तै गरी मिडिया प्रेमी साथी पार्वती खत्री पारू, अनि त्यस्तै गरी मिडियालाई धेरै माया गर्ने एकदम प्यारो साथी हुनुहुन्छ, फेसबुक युजर चलाउनुहुन्छ कुमार पूर्वेली कान्छा, सो उहाँको नाम चाहिँ हरिकुमार खड्का रहेको छ, उहाँ पनि पश्चिमतिरै कार्यरत हुनुहुन्छ।
Thank you.
सो तिनैजनालाई बर्थडेको धेरै शुभकामना, स्पेसल गुड नाइट विस पनि गर्न चाहन्छु। अनि अन्य भन्नुपर्दा छेउमै छिन् प्यारी छोरी दीक्षिता चामलिङ राई, आत्मीय साथीहरू हुनुहुन्छ आउट अफ कन्ट्रीतिर विनोद वियोग बान्तवा, प्यारो साथी खरुवा सुब्बा, सोल्टी हुनुहुन्छ केबी बान्तवा, पञ्चकुमार राई,
मनिष खिन्दुङ राई, आउट अफ कन्ट्रीतिरै हुनुहुन्छ निरज मगर, उसलाई पनि धेरै सम्झना, बुनु अनुषा माङखाङ राई, धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई मिस you भन्दै नमस्ते, बाई।
ओके नमस्ते बाबा, उहाँ हुनुहुन्थ्यो निशा चामलिङजी हुनुहुन्थ्यो, इटरीबाट कल गर्नुभएको थियो र आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू चाहिँ आफ्नो आफन्त जन प्रियजनको लागि राखेर आजको लागि बिदामा आइसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा सहभागिताको लागि निशाजी। आगामी दिनहरूमा पनि यसरी नै कल गर्दै गर्नुहोला, आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू चाहिँ एकदमै राख्न सक्नुहुनेछ भन्दै अबको लागि फेरि पनि कोही साथी आइसक्नु भएको छ कार्यक्रम गुड नाइटमा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश र आजको लागि पाँचौँ कलर हुनुहुन्छ। कहाँबाट को साथी हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते। हेलो नमस्ते। ओके, कोही साथी हुनुहुन्थ्यो उहाँसँग मेरो कुराकानी हुन सकेन, तपाईँले पनि कल गर्न सक्नुहुनेछ। तपाईँको लागि भनेर मैले मेसेन्जर आइडी खुल्ला गरिसकेको छु। रेडियो अल स्टार अनलाइन रहेको छ, उक्त आइडीमा तपाईँले कल गर्न सक्नुहुनेछ। आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू चाहिँ कार्यक्रममा राख्न सक्नुहुनेछ। कार्यक्रममा तपाईँले कल गर्नको लागि हाम्रो मेसेन्जर आइडी रहेको छ, रेडियो अल स्टार अनलाइन रहेको छ, उक्त आइडीमा तपाईँले कल गर्न सक्नुहुनेछ। यदि तपाईँ बिजी हुनुहुन्छ, आफ्नै काममा व्यस्त हुनुहुन्छ भने हामीले एउटा स्ट्याटस अपडेट गरिदिएको छौँ। रेडियो अल स्टार अनलाइनको फेसबुक आइडीमा चाहिँ एउटा स्ट्याटस अपडेट गरिदिएको छौँ। उक्त स्ट्याटसको तल कमेन्ट बक्समा जानुहोस् र आफ्नो रात्रिकालीन सम्झना सन्देशहरू कसको लागि छ तपाईँले नाम ठेगाना लेखेर तपाईँले त्यहाँ लेख्न सक्नुहुनेछ हाम्रो कमेन्ट बक्समा भने हामी तपाईँको सन्देशलाई धेरैभन्दा धेरै तपाईँको साथीभाइ इष्टमित्रसम्म पुर्याउने काम गर्नेछौँ। भन्दै अहिलेको लागि भने आजको कार्यक्रम गुड नाइटको लागि पाँचौँ कलर हुनुहुन्छ। कहाँबाट को साथी हुनुहुन्छ? नमस्ते।
Hello hello, very good evening, नमस्कार दुवैजना ब्रदरमा।
हजुर नमस्ते, नमस्कार अनि गुड इभिनिङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म झापाको शिवगञ्जबाट बोल्दैछु, रोजिन सिटौला।
झापाको शिवगञ्जबाट बोल्दै हुनुहुन्छ रोजिन सिटौला। के छ रोजिनजी?
खबर ठिकै भन्नुपर्छ, बाँचेको छ। लकडाउनमै भए पनि अब रेडियोमा फोन गर्न पाइएको छ, सुन्न पाइएको छ, अनलाइनमा सुन्दैछु, फेसबुक चलाउँदैछु, बसिरहेको छु भन्नु पर्यो।
हजुर कार्यक्रम त सुनिराख्नु भएको छ होला है हाम्रो रोजिनजीले?
आज चाहिँ एकदम सुरुबाटै लगभग सुनेको छु भन्नु पर्यो।
हजुर सुनिराख्नु भएको छ कार्यक्रम, कल पनि लाग्यो, एकदमै खुसी लाग्यो। अनि के छ अनि खानपिन भइसक्यो सुजन रोजिनजी?
खानापिना भर्खरै भइसक्यो, अब प्रोग्राम सुन्दै बसिरहेको।
हजुर प्रोग्राम सुनिराख्नु भएको छ अनि खानपिन पनि भइसक्यो। अनि आजको दिनलाई के कसरी व्यतीत गरिदिनु भयो?
आजको दिनलाई त्यस्तै, अब हिजो चाहिँ पानी परेको थियो, अलिक मौसम खराब थियो, आज घाम अलिअलि लाग्न लाग्न खोजेको थियो, धुम्म धुम्म पनि थियो। घरकै घरायसी काम प्लस यसै अनलाइनमा हेरेर साथीभाइसँग कुराकानी गर्दै बित्यो भन्नु पर्यो।
हजुर भनेपछि रमाइलोसँग घरैतिर बसेर चाहिँ एकदमै लकडाउनको पालना गरेर चाहिँ घरैतिर बसेर चाहिँ दिनलाई चाहिँ व्यतीत गर्नुभयो, एकदमै खुसी लाग्यो है।
हजुर हजुर हजुर।
आगामी दिनहरू पनि यसरी नै कल गर्दै गर्नुहोला। आफू भने चाहिँ लागौँ तपाईँको रात्रिकालीन सम्झना शुभकामना कसको लागि लिएर आउनु भएको छ रोजिनजी?
रात्रिकालीन शुभकामना शुभेच्छा राख्नुपर्दा फर्स्टमा दुवैजना ब्रदरलाई एकदम धेरै शुभरात्रि, शुभ सपनीको शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you and same to you.
अनि त्यसै गरी भर्खरै भर्खरै कल गर्ने मिडिया प्रेमी ब्रदर सुजन कार्की, त्यस्तै अघि भर्खरै कल गर्ने काठमाडौँतिरबाट कल गर्ने बहिनी कविता, त्यसै गरी हाम्रो निशा चामलिङ बहिनी, सो अनि आजको दिनमा बर्थडे मनाउने बेस्टु साथी पार्वती कृतिपाललाई जन्मदिनको धेरै धेरै शुभकामना लगायत मेरो नाम र आवाजमा परेको सम्पूर्ण साथीहरूलाई शुभरात्रि, शुभ सपनी भन्दै छुट्टिन्छु। नमस्ते, बाई।
ओके नमस्ते बाबा, हुनुहुन्थ्यो रोजिन सिटौला झापाको शिवगञ्जबाट कल गर्नुभएको थियो र आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू चाहिँ कार्यक्रममा राखेर चाहिँ आजको लागि बिदामा आइसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा सहभागिताको लागि रोजिनजी। आगामी दिनहरूमा पनि यस नै कार्यक्रममा सहभागिता जनाउँदै गर्नुहोला, एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी हुन पाउँदा। भन्दै अहिलेको लागि पनि म कार्यक्रममा ढिला नगरिकन आजको लागि कार्यक्रम गुड नाइटमा आफ्नो रात्रिकालीन सम्झना शुभकामना लिएर आजको लागि छैटौँ कलर हुनुहुन्छ। कहाँबाट को साथी हुनुहुन्छ? नमस्ते।
दर्शन हजुर,
दर्शन हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म तपाईँको यो प्रोग्राममा फर्स्ट टाइम आउँदैछु है।
हजुर हजुरको शुभ नाम?
सञ्जय नेपाल, विराटनगरबाट।
सञ्जय नेपाल विराटनगरबाट बोल्दै हुनुहुन्छ। सञ्जयजी के छ अनि खबर तपाईँ लगायत हाम्रो विराटनगरको?
म लगायत विराटनगरतिर एकदम ठिक छ, राम्रो छ भन्नुपर्छ। तपाईँको कस्तो छ?
हाम्रो पनि एकदम ठिकठाक छ सञ्जयजी, एकदमै राम्रो छ अहिलेसम्म, एकदमै सकुशलै छौँ भन्नुपर्छ। समग्र अलि म्युट नै एकदमै ठिकठाक छ। अनि अरू के छ? अनि आज फर्स्ट टाइम कल गर्नुभएको रहेछ, एकदमै तपाईँलाई हार्टली welcome गर्न चाहन्छु सञ्जयजी।
मलाई थाहा थिएन होइन, मलाई एकजना साथीले गर्नु भन्नुभएर मलाई मेसेन्जरमा पठाइदिनु भएको थियो होइन। अनि त्यो भन्नु न होइन,
तपाईँको साथीलाई पनि एकदमै हाम्रो तर्फबाट नमस्ते अनि धेरै धेरै धन्यवाद भनिदिनु होला है त। तपाईँसँग कुराकानी गर्ने मेरो अवसर मिल्यो, एकदमै खुसी लागिरहेछ सञ्जयजी।
हाम्रो सरस्वती श्रेष्ठ हुनुहुन्छ होइन। हजुर,
तपाईँसँग हाम्रो कुराकानी भलाकुसारी हुने एकदमै अवसर साथीलाई पनि धेरै धेरै धन्यवाद अनि नमस्ते सुनाइदिनु होला है सञ्जयजी।
उहाँले स्वीकारिसक्नुभयो होइन। मोरङ उर्लाबारीबाट सुनिरहनु भएको छ होला, हाम्रो सरस्वती श्रेष्ठ हुनुहुन्छ होइन।
उहाँले कल गर्नुभएको थियो, एकदमै हाम्रो कुराकानी पनि भइसक्यो उहाँसँग जस्तो लागिरहेछ। एकदमै उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ यदि कार्यक्रम सुनिरहनु भएको छ भने। ओके सञ्जयजी, आगामी दिनहरूमा पनि यसरी नै कल गर्दै गर्नुहोला, एकदमै खुसी लाग्यो कुराकानी हुन पाउँदा। अब भने चाहिँ लागौँ तपाईँको रात्रिकालीन सम्झना शुभकामना कसको लागि लिएर आउनु भएको छ सञ्जयजी?
विशेष तपाईँको दुईजनालाई धेरै धेरै सम्झना भन्न चाहन्छु। अनि मलाई विशेष भनेर साथ हाम्रो सरस्वती सिस्टरलाई धेरै धेरै धन्यवाद होइन। गुड नाइट भन्न चाहन्छु। अनि केही साथीहरू समित हाम्रो आदित्य आचार्य, आदित्य राज खत्री, गरिमा राई, शर्मिला अधिकारी, बिहानी अनुष्का, जन अमृत अनि आयुष सिंहदेल हुनुहुन्छ, तुलसी खड्का, अनिता कार्की, तपाईँ सञ्जय नेपाल भनेपछि सबैलाई सम्झना। विशेष फोन गर्नु भन्नु दिने हाम्रो सरस्वती सिस्टर धेरै धेरै सम्झना। बिदा भएर नमस्कार, bye bye, good night.
Okay नमस्ते बाबाई। आउनु त सञ्जय नेपाल विराटनगरबाट कल गर्नुभएको थियो र आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू चाहिँ कार्यक्रममा राखेर आजको लागि बिदा मागिसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा सहभागिताको लागि सञ्जयजी। अन्त अहिलेको लागि भने आठौँ कलर आइसक्नु भएको छ आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर कार्यक्रममा। कहाँबाट को साथी हुनुहुन्छ उहाँलाई म डाइरेक्ट कनेक्ट गर्न चाहन्छु। नमस्ते।
हेलो दाइ, भेरी गुड इभिनिङ, नमस्कार।
हजुर, भेरी गुड इभिनिङ अनि नमस्कार, नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म तिनजुरे मिडिया ग्रुपको मेम्बर हो, तेन्जिङ शेर्पा, ताप्लेजुङ घर भई अहिले मलेसियाबाट।
तिनसुरे ग्रुपको मेम्बर हुनुहुन्छ तेन्जिङ शेर्पाजी। कार्यक्रममा स्वागत छ तेन्जिङजी।
के भन्नुभयो?
कार्यक्रममा स्वागत छ तेन्जिङजी।
हस्, thank you.
अनि के छ नि हाम्रो मलेसियातिरको अनि तपाईँको खबर के छ तेन्जिङजी?
मेरो खबर एकदमै ठिकै छ दाइ, अझसम्म बाँचेकै छु भनौँ न। खुल्ला लकडाउन खुलेको छैन, ड्युटी पनि छैन, यस्तै छ, बसी बसै छ भनौँ न।
समग्रमा सबै ठिकै छ। एकदमै फर्स्ट टाइम कुराकानी भइरहेछ है तपाईँ र मेरो आज।
आज फर्स्ट टाइमै भन्नुपर्छ तपाईँसँग भन्दा नि तपाईँको प्रोग्राममै फर्स्ट टाइम हो।
हजुर, प्रोग्राममै फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ, धेरै धेरै स्वागत छ तेन्जिङजी कार्यक्रममा हजुरलाई।
हस्, thank you.
अनि अरू सुनाउनुहोस् के छ नयाँ नौलो खबर, त्यस्ता केही भन्न लायकको छन् भने सुनाउन सक्नुहुन्छ सञ्जय तेन्जिङजी।
भन्न लायकको खासै केही पनि छैन, त्यस्तै हो नि, नयाँ नौलो खासै केही पनि परिवर्तन भएको छैन, सबै पुरानै छ भन्नुपर्छ।
भने सबै समग्रमा ठिकै छ। ओके, अब भने चाहिँ लागौँ कार्यक्रममा कसको लागि रात्रिकालीन सम्झना शुभकामना लिएर आउनु भएको छ, राख्न सक्नुहुन्छ तेन्जिङजी?
रात्रिकालीन सन्देश राख्नु पर्दा सबैभन्दा पहिला हजुरलाई नै गुड नाइट, शुभ सपनी, सपनीमा आफ्नो मनको मान्छेलाई देख्नु होला भन्न चाहन्छु।
Thank you and same to you.
अनि Most welcome. त्यस्तै गरी साथीहरू हुनुहुन्छ, सूची भुनु सरस्वती हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै गुड नाइट भन्न चाहन्छु। अनि साथीहरू हुनुहुन्छ, अनि मिडिया प्रेमी लिम्बुनी दिप्सिका हुनुहुन्छ, लिम्बू सीता, सबिना लिम्बू खन्दङवा हुनुहुन्छ, अनि एक्टर सारथी चुङबङ हुनुहुन्छ, अनि अब धेरैजना साथीहरू हुनुहुन्छ, अनिता घायल राई, सुनु चामलिङ राई लगायत धेरैजना साथीहरू हुनुहुन्छ। सबै साथीहरूलाई गुड नाइट, शुभ सपनी, धेरै मिस गरिरहेको छु सबै साथीहरूलाई भन्दै हजुरबाट छुट्टिन्छु ल। नमस्ते, बाई बाई।
ओके नमस्ते बाबाई। आउनु त तिनसुरे मिडिया ग्रुपको मेम्बर तेन्जिङ शेर्पाजी हुनुहुन्थ्यो, मलेसियाबाट कल गर्नुभएको थियो र आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू कार्यक्रममा राखेर बिदामा आइसक्नु भएको छ। अब भने चाहिँ कार्यक्रममा एउटा गीत बजाउँ भन्ने हुनुहुन्छ हाम्रो करणजीले। सो अब भने चाहिँ हामी एउटा गीत तपाईँहरूकोमा सुनाउन चाहन्छौँ कार्यक्रम गुड नाइटमा। तपाईँ भने रेडियो अल स्टार अनलाइन त्यसै गरी कार्यक्रम गुड नाइट सुन्दै गर्नुहोस्। अहिलेको लागि भने म सुनाउँछु तपाईँलाई एउटा म्युजिकल ब्रेक।
जवानीलाई किन फाल्छौ मुखेर, आऊ तिमी आऊ हामी सँगै रमाउँ पिरती गाँसौँला। आऊ तिमी आऊ हामी सँगै रमाउँ चमचमी नाचौँला। मर्छु भन मेरो लागि मै पनि मरौँला।
अहिले तपाईँ सङ्गीत र मनोरञ्जनका लागि संचार रेडियो अल स्टार अनलाइन 24 घण्टा निरन्तर, प्रत्येक दिन अनि प्रत्येक बार 24 घण्टा साङ्गीतिक उपहार। सूचना, सङ्गीत र मनोरञ्जनका लागि संचार रेडियो अल स्टार अनलाइन लगातार।
www.radioallstaronline.com।
Okay, all right, welcome back. तपाईँको लागि मैले एकदमै मिठो गीत तपाईँलाई सुनाइसकेको छु। कार्यक्रम गुड नाइटको साथमा छौँ। तपाईँले दोस्रो साङ्गीतिक कोसेली तपाईँको माझमा राखेको थिएँ। तपाईँले इन्जोय गरेर चाहिँ एकदमै भरपुर रूपमा चाहिँ इन्जोय गर्नुभयो होला भन्ने हामीले आशा गरेका छौँ। कार्यक्रम गुड नाइटको साथमा छौँ। तपाईँले पनि यसरी नै कल गर्न चाहनुहुन्छ र आफ्नो रात्रिकालीन आफ्नो आफन्त जन प्रियजनको समूह राख्न चाहनुहुन्छ भने तपाईँले कल गर्न सक्नुहुनेछ। हाम्रो मेसेन्जर आइडी रहेको छ रेडियो अल स्टार अनलाइन रहेको छ। उक्त आइडीमा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू चाहिँ कार्यक्रममा राख्न सक्नुहुनेछ। अहिलेको लागि भने म केही कमेन्टहरूलाई हेर्न चाहन्छु। धेरै साथीले लेख्नु भएको छ कमेन्ट, साथीहरूको कमेन्टहरूलाई पनि म स्थान दिन चाहन्छु। लेख्ने साथी हुनुहुन्छ रइस हिरो सुजनजीले सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै भएको छ उहाँले धेरै साथीको नाम लेख्नु भएको छ। उहाँ चाहिँ जति पनि साथीले चिन्नुहुन्छ सम्पूर्ण साथीलाई चाहिँ गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। मेरो अधुरो सपना उहाँले पनि गुड नाइट लेख्नु भएको छ। Thank you so much, so much भन्न चाहन्छु सर्ट एन्ड स्विट म्यासेजको लागि। त्यसै गरी नेक्स्ट कमेन्ट लेख्ने साथी हुनुहुन्छ युवराज आङखेवा लिम्बू लेख्नुहुन्छ, नमस्ते it's me from झापाबाट युवराज आङखेवा भन्नुहुन्छ। सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी नेक्स्ट कमेन्ट लेख्ने साथी हुनुहुन्छ अमिषा राई अस्मीले लेख्नु भएको छ, hello Hensi bro, good evening and नमस्ते भन्नुभएको छ। म अस्मी लिम्बू भन्नुहुन्छ। उहाँले जति पनि साथीलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई उहाँले पनि गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। देवेन किशोर अन्जानजीले पनि सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। फुच्ची बुनु सरस्वती श्रेष्ठसँग मेरो कुराकानी भइसकेको छ। उहाँले पनि जति साथीलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी ललिताजीले लेख्नु भएको छ गुड नाइट लजाली बबिना नानु सरगम घायल रमा लगायत धेरै साथीको नाम लेख्नु भएको छ। जति पनि साथीले उहाँलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी सरस्वती कार्कीजीले लेख्नु भएको छ गुड नाइट अल my फ्रेन्ड्सलाई भन्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट लेख्ने साथी हुन्छ उमा मोक्तान गोलेजीले लेख्नु भएको छ गुड नाइट भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु सर्ट एन्ड स्विट म्यासेजको लागि। अहिलेको लागि भने कार्यक्रममा कोही साथी आइसक्नु भएको छ आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर। कहाँबाट को साथी हुन्छ? नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते। ओके, कोही साथी आउनु भएको थियो आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर, उहाँसँग मेरो कुराकानी हुन सकेन। तपाईँले पनि कल गर्न चाहनुहुन्छ, तपाईँको रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू राख्न चाहनुहुन्छ भने हामीले तपाईँको लागि मेसेन्जर खुल्ला राखिसकेको छ। रेडियो अल स्टार अनलाइन रहेको छ। उक्त आइडीमा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू चाहिँ आफ्नै आवाजबाट तपाईँको साथीभाइ इष्टमित्रको लागि राख्न सक्नुहुनेछ। कार्यक्रम गुड नाइटमा कोही साथी आइसक्नु भएको छ फेरि पनि उहाँलाई म ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। कहाँबाट को साथी हुनुहुन्छ? नमस्ते, हेलो नमस्ते।
हेलो हजुर नमस्ते।
हजुर नमस्ते नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पूर्वेली आकाश राई हो, यता मलेसियाबाट बोल्दैछु।
पूर्वेली आकाशजी बोल्दै हुनुहुन्छ मलेसियाबाट। के छ पूर्वेली आकाशजी, तपाईँ लगायत हाम्रो मलेसियाको खबर?
सबै ठिकै छ समग्रमा भन्नुपर्दा होइन, त्यस्तै हो, ड्युटी चलिरहेछ अहिले चाहिँ, रुमतिरै हो, साथमा हजुरको प्रोग्राम सुन्दै फोन पनि डायल गर्दै बसिरहेको थिएँ। अब आज पनि हजुरसँग बोल्न पायो, सो ह्याप्पी भन्नुपर्छ है।
भनेपछि कार्यक्रम सुनिराख्नु भएको छ है पूर्वेलीजीले, ड्युटीको बावजुद तापनि।
नसुन्ने त कुरै छैन, अब अर्कोकै साथी हो हाम्रो रेडियो अल स्टार अनलाइनको प्रोग्राम त है, सुनेर साथ दिइरहेको छु भन्नुपर्छ।
धेरै धेरै धन्यवाद यो साथ एन्ड सपोर्टको लागि। अनि के छ अरू नयाँ नौलो सुनाउनुहोस्। हिजो पनि कुराकानी भएको थियो, आज पनि कल गरिदिनु भयो। स्पेसली तपाईँलाई thank you भन्न चाहन्छु यो मिठो साथको लागि होइन।
हवस्, धन्यवाद। होइन, नयाँ नौलो खासै केही छैन, सबै समग्रमा पुरा नै छ होइन, एकदम ठिकै छ अहिलेसम्म, अब राम्रै छ भन्नुपर्छ है।
सबै ठिकै छ, राम्रो छ, सदा यसै नै रहनु होला। एकदमै हामी चाहिँ हजुरहरूलाई कामना गर्न चाहन्छौँ। सो अब भने लागौँ तपाईँको रात्रिकालीन सम्झना शुभकामना सन्देश कसको लागि लिएर आउनु भएको छ आकाशजी?
हुन्छ, अब रात्रिकालीन सम्झना सन्देश राख्नु पर्दा होइन, स्पेसली त हजुरको लागि नै गुड नाइट, साथमा मिठो सुन्दर सपनीको कामना भन्न चाहे होइन। साथमा हाम्रो प्राविधिक मित्रलाई पनि एकदम सुन्दर सपनीको कामना, गुड नाइट भन्न चाहन्छु। अनि केही साथीहरूलाई अब सम्झना सन्देश राख्नु पर्दा होइन, एकदम साथीहरू मिडिया पनि साथीहरू हुनुहुन्छ, असन्पुरा हुनुहुन्छ हाम्रो सुरज धमला, उहाँलाई पनि गुड नाइट, साथमा सुन्दर सपनीको कामना भन्न चाहन्छु। अनि सुजन कार्की हुनुहुन्छ, सबिना कन्दाङमा लिम्बू, लिम्बुनी रिना, अनि त्यहाँबाट तामाङ पाञ्चा हुनुहुन्छ पानु पराइत राई, अनि नेपालतिरै हुनुहुन्छ दीक्षा सम्पाङ, नानु सबिना बायुङ, हाम्रो चित्रा पूर्वेली दाई लगायत होइन जे जति साथीहरूले यतिखेर प्रोग्राम सुनिराख्नु भएको छ समग्रमा सबैको लागि गुड नाइट, सब साथमा मिठो सम्झना भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई।
ओके, नमस्ते बाई। हुनुहुन्थ्यो आकाशजी हुनुहुन्थ्यो, मलेसियाबाट कल गर्नुभएको थियो र आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश र आफ्नो आफन्तजनलाई राखेर बिदा मागिसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा सहभागिताको लागि आकाशजी। भन्दै अब भने चाहिँ म तपाईँकै फेसबुकमा आएका कमेन्टहरूलाई हेर्न चाहन्छु। लेख्ने साथी हुनुहुन्छ रैनी साङसोङजी लेख्नुहुन्छ, नमस्ते म रैनी साङसोङ धनकुटाबाट भन्नुहुन्छ। मेरो कार्यक्रम मार्फत गुड नाइट राख्नु पर्दा धनशेर चामलिङ, निमा राई, डिम्पल हट जेना लगायत धेरै साथीको नाम लेख्नु भएको छ। जति पनि साथीले चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी सर्ट एन्ड स्विट कमेन्ट लेख्ने साथी हुनुहुन्छ छवि गिरी लेख्नुहुन्छ, जति पनि साथीले मलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट लेख्ने साथी हुनुहुन्छ एन्जल राई लेख्नुहुन्छ, उहाँले पनि जति पनि साथीले चिन्नुहुन्छ सबै साथीलाई चाहिँ शुभरात्रि भन्न चाहन्छु भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु सर्ट एन्ड स्विटको लागि, कमेन्टको लागि। त्यसै गरी अर्को कमेन्ट लेख्ने साथी हुनुहुन्छ आर्या श्रेष्ठजी लेख्नुहुन्छ, गुड इभिनिङ नमस्ते म झापाबाट आर्या श्रेष्ठ हो भन्नुहुन्छ। यस कार्यक्रम मार्फत मेरो गुड नाइट सन्देश राख्नु पर्दा जानुका योगी लक्ष्मी श्रेष्ठ अनि त्यसै गरी सुक्रिना श्रेष्ठ लगायत धेरै साथीको नाम लेख्नु भएको छ। जति पनि साथीले उहाँलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई एकदमै धेरै धेरै सम्झना गुड नाइट भन्न चाहन्छु कार्यक्रम मार्फत भन्नुभएको छ। त्यसै गरी नेक्स्ट कमेन्टलाई हेर्न चाहन्छु, राजकुमारी भट्टराईजीले लेख्नु भएको छ, नेपाल रहेको छ उहाँको, राजकुमारी भट्टराई नेपाल उहाँको फेसबुक आइडी रहेको छ। उहाँले लेख्नुहुन्छ, हेलो हजुर नमस्ते, it's me राजकुमारी भट्टराई नेपालको धनकुटाबाट भन्नुहुन्छ। जति पनि साथीले मलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट बाई बाई भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा कमेन्ट गरिदिनु भएकोमा। त्यसै गरी नेक्स्ट कमेन्ट लेख्ने साथी हुन्छ पौडेल प्रकाशजीले लेख्नु भएको छ, सबै साथीलाई चाहिँ गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी अहिलेको लागि भने कार्यक्रम गुड नाइटमा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर कहाँबाट को साथी आइसक्नु भएको छ उहाँलाई म ढिला नगरी कार्यक्रममा अनियर गर्न चाहन्छु। नमस्ते।
हेलो हजुर नमस्कार।
हजुर नमस्ते अनि नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म झापाबाट भन्नुपर्छ, हाल चाहिँ इन्डियाबाट सुलभ बस्नेत।
इन्डियाबाट बोल्दै हुनुहुन्छ सुलभ बस्नेतजी। कार्यक्रममा स्वागत छ सुलभजी।
हजुर धन्यवाद।
के छ सुलभजी, तपाईँ लगायत हाम्रो इन्डियाको खबर सुनाइदिनुहोस्।
अहिले मेरो चाहिँ ठिकै छ भन्नुपर्छ है। अब यो समय खासै अब कसैको नै राम्रो छैन जस्तो लाग्छ मलाई चाहिँ है।
तपाईँको
यस्तै छ, अहिलेसम्म राम्रै छु भन्नुपर्छ। अनि तपाईँको के छ?
एकदमै ठिकठाक छ सुलभजी, हाम्रो पनि राम्रो छ। तपाईँहरूको साथ तपाईँहरूको माया पाइरहेका छौँ, कार्यक्रमलाई पनि निरन्तर कन्टिन्यू दिन पाइरहेका छौँ। तपाईँहरूको साथ तपाईँको माया एकदमै हामीले एकदमै पाएको छौँ। त्यस कारणले गर्दा अहिलेसम्म हामी पनि एकदम ठिकठाक छ भन्नुपर्छ सुलभजी। अनि खानपिन भइसक्यो सुलभजी?
हजुर भइसक्यो त, हजुरको त छैन होला है।
बाँकी छ मेरो चाहिँ, अब कार्यक्रम सकिने बित्तिकै हुन्छ। सो अब भने चाहिँ तपाईँ कार्यक्रमको एकदम लास्टमा कल गर्नुभएको छ, एकदमै मिठो कुराकानी गर्ने अवसर मिल्यो। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु स्पेसली कार्यक्रममा सहभागिताको लागि। भन्दै अब चाहिँ लागौँ रात्रिकालीन सम्झना शुभकामना कसको लागि लिएर आउनु भएको छ सुलभजी?
मेरो शुभकामना राख्नु पर्दा त है, जति पनि साथीहरूले चिन्नुहुन्छ मलाई सुलभ बस्नेत नामसँग जति पनि मित्रहरू जोडिनु भएको छ सम्पूर्णलाई धेरै धेरै सम्झना भन्न चाहन्छु। त्यसै गरी all star media group whole मेम्बर्सलाई miss you and have a good night भन्दै बाई।
ओके नमस्ते बाबाई, झापा घर भइहाल्छ, इन्डियाबाट कल गर्नुभएको थियो सुलभ बस्नेतजी हुनुहुन्थ्यो। कार्यक्रममा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू राखेर आजको लागि उहाँ पनि बिदामा आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा सहभागिताको लागि सुलभजी। भन्दै अब म चाहिँ दुई चारवटा कमेन्ट हेर्न चाहन्छु। कार्यक्रममा धेरै साथीले कमेन्ट गर्नुभएको छ, म हेरिरहेको छु। सम्पूर्ण मेरो इष्टमित्र अनि फेसबुकमा लगायत सुक्रिम बान्तावाको नाम र आवाजसँग परिचित सम्पूर्ण साथीलाई चाहिँ गुड नाइट भन्दै बिदा मागे है बाबाई, फेरि भेटौँला भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा सहभागिताको लागि, सरी कमेन्टको लागि। त्यसै गरी लोक खड्काजीले लेख्नुहुन्छ नमस्ते गुड इभिनिङ it's me Lok Khadka लेख्नु भएको छ। उहाँले चाहिँ आफ्नो ठेगाना लेख्नु भएको छ। जति पनि साथीले लोक खड्का भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी जमुनाजीले लेख्नु भएको छ नमस्ते सेवारो, म उलाबारीबाट जमुना श्रेष्ठ हो भन्नुहुन्छ। उहाँले पनि जति पनि साथीले चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी राइनी केटी कुञ्जनाजीले लेख्नु भएको छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा कमेन्ट गरिदिनु भएकोमा। त्यसै गरी अर्को कमेन्ट गर्ने साथी हुनुहुन्छ सुजन मगर भुन्टेजीले लेख्नु भएको छ दर्शक नमस्ते, it's me Sujan Magar Bhunte Kanchho केटिएमबाट भन्नुभएको छ। उहाँले पनि जति पनि साथीलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी प्रतीक्षाजीले पनि सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी अनुषा श्रेष्ठजीले पनि सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी नेवार्नी काली पूजा प्रधानजीले जोजोलोक्पा म मोरङबाट पूजा प्रधान भन्नुभएको छ। तिनचोटि मिडिया ग्रुपको मेम्बर भन्नुभएको छ। जति पनि साथीले उहाँलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई उहाँले पनि गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। तपाईँको सन्देशहरू आऊ भने चाहिँ म कार्यक्रमको समय अवधि सकिन लागेको छ, त्यस कारणले गर्दाखेरि लास्टमा एउटा गीत पनि तपाईँको लागि सुनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा अहिलेसम्म जति पनि साथीले कार्यक्रममा सहभागिता जनाउनु भयो, प्रत्यक्ष रूपमा मिठो कुराकानी हुन पायो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा कल गर्नुहुने सम्पूर्ण साथीहरूलाई। त्यसै गरी फेसबुकमा कमेन्ट गर्नुहुने जति पनि साथीहरूले कमेन्ट गर्नुभएको छ सबै साथीको मैले कमेन्टलाई चाहिँ कार्यक्रममा समेट्न सकिनँ, सो सरी भन्न चाहन्छु। त्यसै गरी कार्यक्रमलाई 45 मिनटको समय अवधिसम्म सुनेर साथ दिनुहुने जति पनि साथीहरू हुनुहुन्छ देश तथा विदेश जुनसुकै ठाउँबाट जस्तो सुकै अवस्थामा पनि एकदमै सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोता साथीहरूमा विशेष गरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँको यस्तै माया अनि तपाईँको यस्तै साथ रहिरहोस्, एकदमै हामी आशावादी छौँ। तपाईँको साथ तपाईँको माया हामीलाई सधैँ रहिरहोस् भन्ने हामी एकदमै आशा गर्छौँ। त्यसै गरी अहिलेसम्म मेरो आवाज अनि तपाईँको मोबाइल सेटसम्म अनि त्यसै गरी विश्वको कुना कान्द्रसम्म पुर्याउनु हुने प्राविधिक मित्र करणजीलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म तपाईँकै मनको साथी कुमार बाइन पूर्वेली पनि बिदा हुन चाहन्छु। तपाईँ भने रेडियो अल स्टार अनलाइन, त्यसै गरी all star media, all star online radio सुन्दै गर्नुहोस्। म भने तपाईँको लागि भोलि फेरि भेट्ने बाचा गर्दै आजको बसाइबाट भन्न चाहन्छु। नमस्ते, बाबाई, शुभरात्रि।
मनको कुरा भन्दैछु म रेला नगर, चोखो माया गर्छु तिमीलाई झेल्ला नगर। मनको कुरा भन्दैछु म रेला नगर, चोखो माया गर्छु तिमीलाई झेल्ला नगर। कालो के तिमी चाउरी परिसक्यो देउ जोबन बैनामा। झ्यानाकुटी झ्यानाकुटी झै पारी पञ्चे बाजा बजाई लैजाउँला मङ्सिर महिनामा, लैजाउँला मङ्सिर महिना।